हेलो एन्ड नमस्ते सबैजनालाई, के छ, आरामै हुनुहुन्छ होला सबैजना हैन? म फेरि पनि आएको छु। म चाहिँ आज चाहिँ मेरो यो जन्म गाउँ जन्मघर पुतली बजार नगरपालिका वार्ड नम्बर 10, पहिला चाहिँ 12 थियो, अहिले चाहिँ 10 भएछ। अनि म यसै गाउँमा हुर्केर जन्मेको हुनाले म यो गाउँको छोटो चिनारी छोटो भिडियो बनाउँदैछु। गाउँमा चाहिँ के छ कस्तो छ, पहिला कस्तो थियो अहिले कस्तो भयो गाउँ, यहाँको खेती किसानहरू के छ कस्तो छ भनेर म तपाईँहरूलाई मेरो यो भिडियोमा देखाउने छु है त। भिडियो अन्तिमसम्म हेर्नु होला।
यो चाहिँ हाम्रो सुम्रे खोलाबाट धिम्री गाउँ हुँदै बेलकचर जाने यो चाहिँ के अरे बाटो हो होइन, गाडीको लागि बनाइएको बाटो हो। बाटोको स्थिति त्यति राम्रो पनि छैन, त्यही भएर चाहिँ अलिक खासै गाडीहरू चाहिँ हिँड्दैन। कहिले कसो सामानहरू लिएर आउने गरेर गर्छौँ। अनि अब चाहिँ धिम्री गाउँको घरहरू चाहिँ यहाँबाट सुरु हुन्छ। सबैभन्दा पुच्छरमा चाहिँ यो घर रहेको छ हाम्रो के भन्छ, मैले नाम पनि बिर्सेँ उहाँको। यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो गाउँको घरहरू चाहिँ। योभन्दा तलपट्टि चाहिँ सुम्रे खोलाबाट माथि चढेपछि लगभग लगभग सबै छेत्री बाहुनहरूको घरहरू छ, बाक्लै बस्ती छ भनौँ न, ओराडे अनि थुप्रो घरहरू छ तलबाट आउँदाखेरि चाहिँ। अनि योबाट चाहिँ हाम्रो गाउँ सुरु भयो। यो चाहिँ हाम्रो गाउँ जाने बाटो, मोटर बाटो हो। अहिले बाटो काम पनि भइरहेछ। बाटो चाहिँ अहिले चाहिँ फेरि पनि पुनर्निर्माण काम सुरु गरिरहेको छ, त्यही भएर बाटो चाहिँ अलिकति राम्रो छ पहिलाभन्दा फेरि। नत्र पनि यहाँ चाहिँ त्यही घाँस उम्रेर कस्तो भएको छ कि त्यो, अहिले चाहिँ अलिकति राम्रो भएको छ बाटो फेरि। र यो ठाउँलाई चाहिँ धारापानी भनिन्छ। पानीको धारा प्रशस्तै हुन्छ, पानी टन्नै आउने भएको भन्नाले होला सायद धारापानी भनिन्थ्यो है हामीले चाहिँ। अनि यो चाहिँ मोटरको बाटो भयो। हामी यो बाटो हुँदै आउँदाखेरि चाहिँ गोरेटो बाटो र मोटर बाटो जुन बाटो आए पनि यो ठाउँबाट आउनुपर्छ। म तपाईँलाई देखाइदिन्छु सुम्रे खोला, यो ठाउँलाई सुम्रे खोला भनिन्छ होइन। यो चाहिँ सुम्रे खोला हो। यहाँबाट चाहिँ माथि आउने हो हामी। सुम्रे खोला पनि सानो बस्ती छ, खासै ठुलो धेरै बस्तीहरू छैन। सुम्रे खोला भनिन्छ यसलाई। अनि यहाँबाट चाहिँ यो भेग देखिनु भएको यो ठुलो बजार चाहिँ हाम्रो स्याङ्जा बजार, हाम्रो सदरमुकाम स्याङ्जा बजार हो। यो चाहिँ रोड भयो। अब म तपाईँलाई गोरेटो बाटोबाट जान्छु म, किनभने रोडबाट जाँदाखेरि धेरै टाढा पर्छ, म हिँडेर आएको छु, धेरै टाढा पर्छ। यो चाहिँ सबै तलबाट सुम्रे खोलाबाट माथि चाहिँ मजाले यस्तो ढुङ्गा बिछाएर राखेको छ। तल पनि देख्न सक्नुहुन्छ, सबै ढुङ्गा बिछाएको बाटो छ, राम्रो छ बाटो। गाउँसम्म पुरै ढुङ्गा बिछाएर गोरेटो बाटो बनाइएको छ है। अनि यहाँ चाहिँ यो घर चाहिँ मेरो मामा घर होइन, अहिले कोही पनि हुनुहुन्न, घर यस्तो छ है, त्यही पनि घरमा कोही पनि हुनुहुन्न अहिले। यो चाहिँ मेरो मामा घर हो, एउटा राम्रो घर यस्तो छ है। गाउँघरमा यति राम्रो घर यसरी छोडेर हिँडेछ, कोही पनि हुनुहुन्न अहिले। सबै मामाको परिवारहरू सबै नारायणघाटतिर हुनुहुन्छ। सो घरहरू यत्तिकै छ है, खाली खुल्ला, कोही पनि छैन, कोही पनि बस्दैन। गाउँघरहरू सबै खाली भइसक्यो यसरी। यो चाहिँ मेरो आफ्नै मामा घर। र म बिस्तारै गाउँतिर लाग्छु है, यो बाटो म गाउँतिर जान्छु। यो चाहिँ हाम्रो यो बाटो हिँडिराख्दाखेरि अहिले मलाई एउटा कुरा के याद आउँछ नि, हामी सानो सानो हुँदाखेरि सुम्रेखोला गएर आयो या स्याङ्जा बजारतिर कतै गएर आयो भने यहाँ थियौँ चाहिँ अलिक डर लाग्थ्यो कि, किनभने यो ढुङ्गा छ नि, यो ढुङ्गा मुनि चाहिँ अब त्यो गाउँघरमा त्यो ओडार छ, त्यो मुनि चाहिँ बाघ बस्छ है, केटाकेटीलाई खान्छ भन्ने चलन थियो क्या, अलिक डरै लाग्छ यस्तो छ। अनि त्यतिखेर चाहिँ सानो हुँदा चाहिँ यहाँ आइपुग्दाखेरि डराएर हामी टाढा भाग्ने गर्थ्यौँ क्या। यस्तो चाहिँ यो यहाँ थियौँ आइपुग्दाखेरि चाहिँ यसलाई चुच्चे पारा भन्छ हाम्रो गुरुङ भाषामा, चुच्चे पारा भन्छ। चुच्चे भनेको अब खसै जस्तो भयो, चुच्चे भयो भने, पारा भनेको ठुलो ढुङ्गा। त्यही भएर यहाँ थियौँ चाहिँ डर लाग्थ्यो पहिला। हामी नेपालीहरू धेरै धर्म र आस्थामा कुरा के अरे विश्वास राख्ने मान्छेहरू, त्यही भएर यो यहाँ चाहिँ मङ्गलबारको दिन माई पूजा भन्ने गरिन्छ क्या। कुखुरा विशेष गरी कुखुरा पोथीहरू ल्याएर चढाउने गर्छ, माई पूजा भनेर चाहिँ यहाँ गरिन्छ। मैले बुझेको अनुसार पहिला पहिला चाहिँ जति पनि खेती किसान गर्दाखेरि बाघ बाँदरहरूले, ए सरी बाघ होइन बाँदरहरू जङ्गली जनावरहरूले चाहिँ खेती किसान खाइदिने हुनाले त्यो खेती किसानले के अरे गर्दाखेरि जनावरहरूले दुःख नदियोस् भनेर चाहिँ यहाँ पूजा गरिन्थ्यो अरे। यसरी पूजा गर्ने चलन थियो भनिन्छ। तर पूजा त अहिले पनि गर्छ, तर एक्ज्याक्ट चाहिँ मलाई त्यस्तै त्यो थाहा भएन, तर त्यस्तै लाग्छ है मलाई। अनि त्यही भएर जहिले पनि मङ्गलबारको दिनमा यहाँ माई पूजा गरिन्छ क्या, मङ्गलबारको दिनमा। र त्यो बाटो तलको बाटो चाहिँ यहाँ आएर जोडिन्छ। त्यहाँ धेरै फेरो हुन्थ्यो, तर घुम्दाखेरि यहाँ आएर जान्छ, यताबाट फेरि उता जान्छ। म चाहिँ सर्टकट नै हिँड्छु। यो चाहिँ हाम्रो पानी ट्याङ्की, खाने पानी ट्याङ्कीको धारा हो होइन। यो चाहिँ पछिल्लो पट्टि बनेको, अझै योभन्दा पुरानो माथिपट्टि छ। म माथिपट्टिको देखाउँछु तपाईँलाई। हामी पहिला त्यहीँ कति पानी भर्थ्यो भने यो चाहिँ 2057 सालमा बनेको हो, सम्पन्न बनेको धारा हो यो चाहिँ ट्याङ्की। ल, यो चाहिँ हो मेन धारा हाम्रो। त्यतिखेर हामीले बुढो पँधेरो भन्थ्यो, अब बुढो भनेको बुढै भइहाल्यो, पुरानो भएर पनि होला। अब कति सालमा बनेको के हो यो मलाई त्यति थाहा भएन। तर यो पँधेरामा हामी त्यतिखेर हामी सानो हुँदाखेरि यहाँ नुहाउने धुने पानी भर्न मैले थाहा पाउँदाखेरि मेरो गाउँमा लगभग 30 देखि 35 घरधुरी थियो। 30 देखि 35 घरधुरीले पानी खाने धारा यो त्यो बेलामा है, म सानो हुँदाखेरि यस्तो थियो। पछि अब त्यस्तै पानी पनि अब ल्याउन पनि सकेन, उता पारीबाट ल्याउनु पनि पानी पनि ल्याउन सकेन। त्यही भएर यो धाराको कुनै औचित्य पनि, तर धारा चाहिँ अझ पनि यति के अरे पँधेरो चाहिँ यतिकै छ, पानी चाहिँ छैन अहिले यहाँ। यो पँधेराले चाहिँ हामी धेरै त्यतिखेर हामीलाई पानी, हामीले पानी खाने पँधेरो यही हो। यहाँ आएर शुक्रबार ए शनिबारको दिन यहाँ नुहाउने र नुहाउनेहरूको भिड कति लाग्थ्यो भन्ने कुरा त्यो त हामीलाई थाहा छ होइन। हामी सानो हुँदाखेरि चाहिँ सबैजना पालो कुर्नु पर्थ्यो, हामी यहाँ नुहाउनलाई लुगा धुनलाई पालो कुर्नु पर्थ्यो क्या। अनि लगभग साँझ खेलेर पनि आउँदाखेरि यहाँ लगभग 7 बजीसम्म, साँझ 7 बजीसम्म, 7-8 बजीसम्म यहाँ मान्छेको लाइन हुन्थ्यो क्या। हामी नुहाउन पानी भर्न नुहाउन यहाँ लाइन हुन्थ्यो मान्छेको। अहिले त्यस्तो पुरानो पँधेरोको अब अहिले छैन, मान्छे छैन, पँधेरोको स्थिति त्यस्तो भयो। खानेपानी योजना 1985मा बनेको रहेछ। 1985 भनेको त धेरै पहिला, म 1990को हो, मभन्दा 5 वर्ष अगाडिको रहेछ। भारतीय भूतपूर्व सैनिक कल्याणकारी सङ्गठनको भेट भनेपछि इन्डियन एक्स आर्मीहरूले बनाइदिएको होला सायद यो 1985मा। अहिले यो पँधेरा यत्तिकै भयो, अब के गर्ने, यस्तो छ जीर्ण अवस्थामा। अब गाउँमा मान्छे छैन। पहिला यही पँधेरामा कति मान्छे खेल्ने, कति मान्छे नुहाउने है, कति के हुन्थ्यो यहाँ, अहिले केही छैन सबै। तलबाट ट्र्याक्टर आउँदैछ, नेपालको झन्डा फरफराउँदो रहेछ ट्र्याक्टरले। अब सामान लिन आयो होला सायद, खाली छ ट्र्याक्टर। यो चाहिँ ठ्याक्कै धाराभन्दा माथि मेरो बाजे र बजै, मेरो लोकबहादुर बाजे र बजै आइतेश्रीको देवल हो होइन। मेरो बाबाहरूले बनाउनु भएको, सबैजना मिलेर बनाउनु भएको, उहाँको स्मृतिमा बनाउनु भएको देवल हो यो। यहाँ चाहिँ अब हामीले साल सालमा अब चाडपर्वमा पूजा गरिन्छ। यो चाहिँ बाटोको छेउमा फुलेको प्याउली फुल, प्याउली फुल भन्छ यसलाई होइन, पहेँलो छ, कति राम्रो छ। अनि मलाई हाम्रो गाउँको यो बाटो जहाँबाट गाउँ सुरु भयो त्यहाँबाट यो हाम्रो गाउँको बाटो हिँड्दा त मलाई के एउटा राम्रो आफूलाई के प्राउड फिल हुन्छ भने हाम्रो गाउँको गोरेटो बाटो चाहिँ हुन त अरू गाउँको पनि राम्रै होला, अरूलाई मैले नराम्रो भनेको होइन, तर हाम्रो गाउँको गोरेटो बाटो चाहिँ राम्रो राम्रो सफा हुन्छ क्या। किनभने प्रत्येक महिनाको पहिलो शनिबारको दिन यो बाटो जति पनि गाउँमा मान्छे हुनुहुन्छ नि उहाँहरू घरधुरीबाट एकजना आएर प्रत्येक महिनाको शनिबार चाहिँ बाटो सफा गर्ने काम हुन्छ। तसर्थ यो बाटो चाहिँ राम्रो हुन्छ, सफा हुन्छ। अब यी मान्छे खासै छैन तैपनि बाटो चाहिँ सफा छ, यति चाहिँ राम्रो छ हाम्रो यो गाउँमा चाहिँ होइन। कति राम्रो फुलेको छ प्याउली फुल, यसलाई प्याउली फुल भन्छ होइन। हेर्नुहोस् कति राम्रो छ प्याउली फुल। पछि म चाहिँ हाम्रो गाउँको घरहरू देखाउन जाँदैछु। घरहरू चाहिँ यहाँ चाहिँ हाम्रो माइला बाको घर हो, माइली आमा माइला बाको। उहाँ पनि घरमा कोही छैन होला सायद, त्यही भएर सुनसान छ घरि। घरहरू सफा सुग्घर नै हुन्छ, जे होस् कोही छैन, पारी छ घरहरू अलिअलि। घर चाहिँ हाम्रो घर। फुल फुलिरहेको छ राम्रो, आकाश सफा छ आज। बाख्रा, गाउँघरको लोकल बाख्राहरू। यो चाहिँ हाम्रो भलिबल ग्राउन्ड। हामी चाहिँ पहिला साँझ भएपछि यहीँ जम्मा हुने, लगभग लगभग 20-22 जना केटाहरू हुन्थ्यो, टिम बाँड्ने अनि पाला पाला हार्ने बाजी जो हार्यो त्यो आउटवाला खेल्ने, यसरी खेलिन्थ्यो भलिबल पहिला। अहिले केही छैन, पुरै लेउ लाएर यस्तो बसेछ। नेट अब कति वर्षदेखि टाँगेको नेट हो, यतिकै छ, केही छैन अहिले, कोही छैन खेल्ने कोही छैन, यस्तो छ हालत। यही ठाउँमा भलिबल खेलेर कता कता टाढा कहाँ कहाँ खेल्न पुगिन्थ्यो है। यस्तो नि यही गाउँ ग्राउन्डको छेउमा एउटा छ यहाँ। अहिले त यस्तो भएछ यहाँ चाहिँ कुवा, यसलाई चाहिँ गाह्रो पानी कुवा भन्थ्यो। यहाँ चाहिँ बर्खामा अझै पनि पानी आउँछ है, यहीँ मुनि मूल छ, बर्खामा चाहिँ यहीँ मुनिबाट पानी आउँछ। अहिले चाहिँ यस्तो भएछ, एकदम जीर्ण अवस्थामा भएछ। यस्तो छ, के गर्ने, गाउँमा मान्छे नभएपछि यस्तो हुँदो रहेछ। यो चाहिँ हाम्रो स्कुल हेर्नुहोस्, गेट अब यस्तो छ गाउँको स्कुल। अब गाउँमा मान्छे छैन, बच्चा छैन पढ्ने, स्कुल बन्द भयो। कि कति महँगो छ होला यो गेटहरू, हेर्नु यो दिवालहरू यस्तो उठाएको, कति महँगो चिजहरू छ सबै। अहिले अब एउटा भग्नाशेष जस्तो भइसक्यो स्कुलको भवन पनि। हेर्नु शौचालयहरू पनि यत्तिकै छ है। यो पुरै स्कुलको ग्राउन्ड हेर्नु, पछाडिको भाग पुरै घाँस आएर जङ्गल जस्तो भइसकेको छ। स्कुलको कच्चा कोठाहरू पहिला मैले चाहिँ यो स्कुलबाट क ख र 1 2 पढ्न सिकेको स्कुल हो यो। अहिले चाहिँ स्कुलको अवस्था यस्तो छ, केही छैन स्कुल सबै यस्तो भइसक्यो। स्कुलको नाम चाहिँ श्री मातृ शिशु कल्याण चण्डी कालिका प्राथमिक विद्यालय स्थापित 2045, पुतली नगरपालिका वडा नम्बर 12, धिम्री गाउँ स्याङ्जा। पहिलाको मैले भने पहिलाको साबिकको 12 नम्बर वडा, अहिले चाहिँ 10 हो। यहाँ अगाडि मन्दिर छ, चण्डी कालिका देवी भन्थ्यौँ त्यतिखेर हामीले होइन। मन्दिरभित्र यस्तो छ है, अहिले पूजा छ, मन्दिरको पनि त्यस्तै भएको है, जगेर्ना गर्न सकेन, मान्छे भएन, पूजा बन्द भयो। स्कुलको चाहिँ बिल्डिङ यो हो, यति ठुलो बिल्डिङ छ। अहिले एउटा भग्नाशेष जस्तो भएर बसेको छ। यहाँ चाहिँ अहिले चाहिँ यही बाटोको स्तर उन्नति गर्नलाई चाहिँ दाजुहरू बस्नुभएको रहेछ। स्कुलको हालत चाहिँ यस्तो छ है। कति राम्रो थियो हामी पढ्दाखेरि, जति जे भयो नि आफूले पढ्न लेख्न सिकेको स्कुल हो। नास्ता बनाउन आउनुभयो क्या हो?
हजुर।
नास्ता बनाउन आउनुभएको?
अरूलाई तरकारी।
यस्तो छ है कक्षा कोठाहरू सबै कति राम्रो थियो त्यो बेला कति राम्रो थियो स्कुलहरू, अहिले सबै यस्तो भयो छैन। अब सबैभन्दा दया माया चाहिँ स्कुल देखेर लाग्छ। माथि जान मिल्छ कि नै? यस्तो छ। त्यतिखेर त सिँढी थियो यहाँ, अहिले त सिँढी पनि भत्केछ। आयो डरलाग्दो भएछ है। यति राम्रोसँग बनाएको थियो स्कुल। अनि यो कक्षा कोठाहरू यो चाहिँ मैले थाहा पाउँदाखेरि चाहिँ यो चाहिँ यताको चाहिँ अफिस थियो, यो कोठा चाहिँ अफिस थियो है त्यतिखेर। यो कोठा चाहिँ अफिस थियो। म भित्र गएर देखाउँछु। यति राम्रो थियो के गर्ने अब। श्री मातृ शिशु कल्याण चण्डीकाली प्राथमिक विद्यालय 2045 सालमा भनेको तिम्रो स्याङ्जा है। त्यतिखेर 1 2 3 क्लाससम्म थियो। यताको चाहिँ अफिस थियो, अफिस कोठा थियो। अहिले चाहिँ सबै बन्द भइसक्यो, केही छैन। यस्तो छ स्कुलको हालत। यता चाहिँ क्लास 3 थियो, हामी चाहिँ यहाँ बस्थ्यौँ, यहाँ बसेर पढ्थ्यौँ। यस्तो चाहिँ अब केही छैन, अब गाउँमा मान्छे छैन पढ्नलाई, बच्चा छैन, त्यही भएर स्कुलको पनि बन्द भएछ। यस्तो अवस्थामा छ स्कुल, यस्तो छ अवस्था। हजुर घर चाहिँ कहाँ दाइ?
हाम्रो दाङतिर पर्छ।
ए दाङ हो।
हजुर।
कति दिन भयो हजुरहरू यता आउनुभएको?
हामी आएको 4, 5, 6 दिन जति भयो होला।
6 दिन।
हामी तल गैरबारीमा थियौँ सानो।
ए
गैरबारी सिद्धिएर।
र हाम्रो यस धिम्री गाउँको चाहिँ मेन खेती भनेको नै अलैँची, यो ठुलो अलैँची र सुन्तला हैन, प्रशस्त रूपमा देख्न सक्नुहुन्छ। पहिला यो बारीहरूमा सबै मकै कोदोहरू रोपिन्थ्यो भने अहिले सबै सुन्तला र अलैँची। हेर्नुहोस् न, यो ठुलो अलैँची हो। हाम्रो चाहिँ मुख्य आम्दानीको स्रोतै यही हो। यहाँको यो अलैँचीको चाहिँ यही जिल्लामा बजार भाउ पर केजी 2000 रुपियाँ पर्छ। अब सुन्तलाको चाहिँ यहीँ चाहिँ लगभग 30 रुपियाँ 40 रुपियाँ पर्छ। त्यही भएर हाम्रो आर्थिक स्थिति, आर्थिक अवस्था चाहिँ उकास्ने चाहिँ मेन खेती भनेको यही हो, सुन्तला अलैँची प्रशस्त रूपमा रोपिएको छ जताततै। ल, यस गाउँको मुख्य आम्दानीको स्रोत भनेको यो अलैँची, जति पनि देख्न सक्नुहुन्छ सबै अलैँची हो। यो अलैँची खेती, अलैँची बारी, ठुलो अलैँची भन्छ यसलाई। यसको चाहिँ लगभग यस गाउँबाट वर्षेनी केही नभए नि 8-10 लाखको अलैँची चाहिँ बिक्री हुन्छ होला, बजार भाउ राम्रो पायो भने है। किनभने प्रशस्त मात्रामा अलैँची लगाइएछ नि त अहिले त जता पनि। अलैँची र वैदेशिक रोजगारी नै अब अहिले यस आम्दानीको आखिर मुख्य आय स्रोतको केन्द्र उस भइसक्यो। तसर्थ गाउँमा मान्छे नै छैन। भोलि गाउँमा भएको दुई चारजना बुढाबुढी छ, तिनीहरू बिरामी भयो भने भोलि कसैले हस्पिटल लैजाऊँ भन्दा पनि बोकेर लैजाने मान्छे पनि यहाँ भेटिँदैन अहिले। यस्तो छ अवस्था, गाह्रो छ हजुर, के गर्ने गाउँको अवस्था। कफी टन्नै फलेको रहेछ कफी। यो चाहिँ हिमालहरू, माछा पुछ्रै, सायद यो अन्नपूर्ण हो, त्यति राम्रो थाहा भएन, अन्नपूर्ण भन्छ हाम्रोले। यो चाहिँ गाह्रो पोखराबाट आउने बाटो। यो चाहिँ आमा पार्टीको पुरानो भवन। यो चाहिँ अहिले समाजघर, धिम्री गाउँ समाजघर है। बिहा भोज भतेर या कोही मरण पऱ्यो भने पनि सबै उम्किने कार्यक्रमदेखि लिएर बिहा भोजको कार्यक्रम सबै यहीँ गर्ने गरिएको छ। यो घर, यो समाजघर पनि पूर्ण रूपले बन्न सकिरहेको छैन। त्यही त हो नि, आर्थिक अभाव, बजेट त्यति साह्रै पर्याप्त नभएर समाजघर पनि आधामै अड्किरहेछ। तर जे होस्, पानी परे पनि गर्नलाई चाहिँ केही प्रोग्रामहरू गर्नलाई चाहिँ सजिलो भएको छ, त्यति साह्रै पानी पर्दैन होला। तपाईँको 70% काम चाहिँ पुरा भइसकेको छ यसमा। अब अलिकति यो झारहरू हाल्न बाँकी छ, त्यही भएर समाजघर हो यो, राम्रो बनाएको छ, ठुलो बनाएको छ निकै गाउँ समाजले। यहाँ चाहिँ हाम्रो गाउँको चाहिँ एउटा नक्सा हो, घर कहाँ छ, पँधेरो कहाँ छ, मैदान कहाँ छ भनेर यसरी देखाइएको छ। यो यसमा चाहिँ यो ठाउँलाई चाहिँ रागुली दु भन्छ गुरुङ भाषामा। रागुली भनेको यो बोट हो सायद, रागुली दु भन्छ यसलाई। यो बोटको नामबाटै यो ठाउँको नाम राखिएको होला सायद, त्यही भएर चाहिँ म पनि 100% त होइन, तर सायद होला यो रागुली भनेको रुख यही हो, तसर्थ यो यसको ठाउँको नाम त्यही राखेको होला। अब बाटो चाहिँ यताबाट कच्ची सडक चाहिँ यताबाट जान्छ, गाउँ घुम्दै पुरै टुक्रा टुक्रामा फैलिएछ गाउँ। यतातिर चाहिँ पहिला लम्मे खलक भन्थ्यो, अनि एकजना प्लेनमा बजी हुनुहुन्थ्यो। अहिले चाहिँ त पनि सबै खाली, कोही पनि छैन। कहिले कसो आउने, पोखरा बस्नुहुन्छ, कहिले कसो आउने, हेर्ने, घर सफा गर्ने जाने। यहाँ चाहिँ छ फुल, कति राम्रो फुलिरहेको छ यो फुल र सुपारीको रुख है। अनि यो घर पनि छैन, कोही पनि छैन। यो घरमा पनि कति राम्रो घरहरू छ, छैन, सबै खाली भएर गयो, मान्छेहरू कोही छैन, बसोबास गर्नेवाला कोही छैन यहाँ। तिनतले दी भन्छ, यो चाहिँ मुखिया दी भन्छ होइन, हाम्रो गाउँवासीले सबैलाई थाहा छ। यहाँ चाहिँ यहाँको बाजे पहिला गाउँको मुखिया भन्नुहुन्थ्यो, त्यही भएर मुखिया दी भनेको। यो चाहिँ एउटा पँधेरो, अनि यो पँधेरो चाहिँ मुखिया पँधेरो, मुखिया धारू भन्छ। यो चाहिँ मेरो आफ्नो बजे, मेरो हजुरआमा बितेर जानुभयो, आइतश्री गुरुङले चाहिँ बाजेको स्मृतिमा बनाइदिनु भएको हो। यसको पनि हालत यस्तै छ, पानी छैन, पानी आउँदैन, ट्याङ्की मात्रै छ, जीर्ण अवस्थामा यतिकै छ। सुब्दा श्री लोकबहादुर गुरुङको पुण्यस्मृतिमा श्रीमती आइतश्री गुरुङ र छोरा पदमबहादुर गुरुङद्वारा निर्मित गरिएको पानी ट्याङ्की विक्रम 2039 साल 1 महिना 20 गते यतिखेर बनाएको ट्याङ्की हो। हामी सानसानै थियो भनौँ न यतिखेर ट्याङ्की बनाउँदाखेरि। त्यतिखेर अब यहाँ पनि कति भिड हुन्थ्यो, पानी कपडा धुने, लुगा धुने कति भिड हुन्थ्यो, तर के गर्नु छैन, अहिले सबै जीर्ण भयो। अहिले चाहिँ पानी चाहिँ हुन त के अरे जेनेरेटरले तानेर पुरै गाउँ घर घरमा आएको छ, धारा घर घरमा आएको छ, आउँदा त्यो चाहिँ राम्रो हो। तर यो पुरानो चाहिँ ट्याङ्कीहरू यस्तो जीर्ण अवस्थामा भएको चाहिँ अलिकति आफूलाई दुःख लागेको मात्रै हो। गाउँहरू यसरी फैलेछ है, पुरै टुक्रै टुक्रा यतातिर छ। यो पनि लगभग दुइटै घरी खाली भइसक्यो, खोइ छैन मान्छे। अब हाम्रो अभित भाइको घर हो यो, ऊ पनि अब रोजगारी सिलसिला पोखरातिर छ। यहाँ अब हाम्रो एकजना नाति मात्रै छ अहिले, अनि त्यही भएर गाउँ लगभग लगभग खाली छ, शून्य छ, कोही पनि छैन है। यो चाहिँ लसुन हो, खेती लसुन बारी।
हाम्रो गाउँको लिभिङ लेजेन्ड बाघे बाथे बाघे सन्चो म कसैले चिन्दैन होला, सबै चिन्छ गाउँको मान्छेले होइन, टुले दाइ भनेपछि होइन बाघे? हजुर विषय आफू हुँदै के छ यहाँ? तँ त्यसलाई
यस्तो छ यी हालत। यहाँ पनि एउटा घर थियो, भत्कियो, सकियो, छैन है। छैन। अब यता पनि घर यस्तो छ, छैन मान्छे छैन, घर यस्तो छ जीर्ण अवस्थामा, कोही पनि छैन। अब यताको चाहिँ उहाँ अघि त्यो देखाएको मैले बाँकी भइहाल्यो बाजे। सब सुनसान छ, सब खाली छ घरहरू गाउँको। अब यो चाहिँ हाम्रो श्री सत्य कालिका माता देवीको मन्दिर, हाम्रो यहाँको गाउँको सम्पूर्णको आस्था रहेको मन्दिर हो होइन, माता देवीको मन्दिर। गाउँको सबैभन्दा लगभग लगभग माथि भनौँ न, लगभग माथि हो। योभन्दा माथि थोरै अलिकति माथि पनि गाउँ घर छ, एक दुई घर, तर आजभोलि खासै मान्छे छैन है। मन्दिर हो ल। यो चाहिँ हाम्रो चैते के अरे विजयदशमी दसैँको बेला असोजको दसैँमा चाहिँ यहाँ चाहिँ दर्शनार्थीको भिड पनि हुन्छ, पूजाआजा गर्ने टोलीहरू पनि निकै भिड हुन्छ। चाहिँ हाम्रो कालिका देवी मन्दिर अन्त चैते दसैँमा पनि पूजा गरिन्छ, तर चैते दसैँमा त खासै भिड हुँदैन। अहिले चाहिँ अलि मन्दिरमा वरिपरि अलिकति फोहोर मैला भएको रहेछ, सफा गर्नुपर्ने देखिन्छ है। यो चाहिँ हाम्रो गाउँमा रहेको कालिका मन्दिरको देवी, ए कालिका देवीको मन्दिर। बन्द, सबै घर बन्द छैन। ल, र यहाँबाट चाहिँ अब हाम्रो पेल्काचोर जाने बाटो है त। यो मैले चाहिँ 3 क्लाससम्म गाउँमा पढेँ, त्यसपछि 4देखि 8सम्म पेल्काचोर पढेँ, त्यसपछि 9 र 10 चाहिँ पारी आँधी खोला पारी, त्यो पारी गएर श्री मातृभूमि स्कुल पढेको हो। अनि यहाँबाटै यो गेट छ, यहाँबाट गाउँ सकियो। अनि तपाईँको यात्रा सफल रहोस् भन्ने गेट पनि राखेको छु। यहाँबाट चाहिँ पेल्काचोर जाने। पहिला पहिला त हामी स्कुल पढ्ने बेला यहाँ थुप्रै हुन्थ्यो, यहाँबाट लगभग 20-25 जनाको लाइन लगाएर स्कुल जाने गर्थ्यो। अहिले त छैन, कोही पनि छैन, बच्चाहरू पनि छैन, स्कुल पनि जाने कोही पनि छैन यहाँबाट। त्यही भएर गाउँ सबै खाली भइसकेको छ। यो चाहिँ गाउँको ट्रान्सफर्मर, यहाँबाट तल देखिनेहरू यो जाडखोला, के अरे करेन्ट डाँडा कता कता देखिन्छ, यहाँबाट हेलोसम्म देखिन्छ यहाँबाट। त्यही हो। यो त पारीको भेगहरू, सिरोबारी, के के पर्छ पारी, छतौचण्डी सिरोबारी चाहिँ पारी भेग पर्छ। उता पेल्काचोर आउँदाखेरि चाहिँ तिम्रो नासा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने बोर्ड पनि रहेको छ। यहाँबाट चाहिँ यहाँ।
ओके एभ्रिवान, आजको भिडियोमा मैले मेरो धिम्री गाउँको बारेमा सबै चिनारीहरू, गाउँमा के छ कसो छ भनेर चाहिँ बनाएको छु। आशा छ सबैले हेरेर माया गरेर लाइक अनि कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र फेरि पनि अर्को भिडियोमा जोडौँला, फेरि अर्को भिडियोमा भेटौँला। ओके, बाई बाई, नमस्ते सबैजनालाई।